ल छोडा, म इन्ट्रोडक्सन दिन्छु। हामी चाहिँ नमस्ते सबैमा। हामी चाहिँ यहाँ आज मानव सेवा आश्रममा छौँ। हामी दाईको केही सम्झनामा आज चाहिँ उहाँको बर्थडे छ, स्पेसल बर्थडे छ। त्यही भएर हामी चाहिँ यहाँ सबै हामी हाम्रो कलाकार दाजुहरू पनि हुनुहुन्छ। त्यही भएर अब हामी सानो प्रोग्राम लिएर आएको छौँ हाम्रो।
मामा थोरै यसो।
उहाँहरूलाई। यता।
नमस्ते।
कहाँ नपुगेको? कता बस्नुहुन्छ?
ओके, ऊ यता लैजाऊ। Now, next out.
ल फटाफट। ओके, ल।
यता पल्लो छेउबाट ल्याइदिन्छु है म।
हस्, छ्यामाको चाहिँ अलिक यस्तो।
ओके, गुड। भयो, ऋषिका भयो, यता भयो। त्यसको लागि ल जाऊ, यता हाम्रो यो
माम कसलाई चाहियो? कति हप्ता गरे हो? एकछिन चुप पर्नु न। कति खाने? ल, अरू कसलाई चाहियो?
यतै साथीहरूसँग।
यसलाई नै बाहिर।
बलिरहेको।
त्यसैलाई जोडेर पाउनु न, त्यसलाई नै त्यही पाउनु। होला नि त यो।
सब्जी चाहियो रे, यता आउँदैछ उताबाट।
छ्यामाले दिएनन् अरू लाउन। हो, यसरी
भयो त, जानु।
मुख हेर्न मुख यसको।
चक्लेट लिन आइसक्यो नि त, चक्लेट लिएर आइसक्यो त।
हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। सबैजना एकैछिन शान्त रहनेछौँ, दुई हातलाई जोड्नेछौँ, आँखालाई कोमल बन्द गर्नेछौँ र शिरलाई हल्का निहुराउनेछौँ। आज यो नै मैले दिन्छु यो माइक। हजुर।
नमस्ते सम्पूर्णमा। आज हाम्रो अमर स्रष्टा हार्दिक एउटा श्रद्धाञ्जली व्यक्त गर्न चाहेँ र म पर्सनली मेरो पनि हरेक मान्छे जन्मिन्छन् अनि जाने बाटो एउटै हो, हामीले एउटा मृत्युलाई अँगाल्नै पर्छ।
भाग्य हो, मैले पाएँ, उसले पाउँछ, साथीसँगै सबै एउटा भेटघाट हुन्छ भन्ने हिसाबले हामी सानोतिनो मैले सधैँभरि उसलाई बर्थडे एउटा सेलिब्रेसन घरमै नजिकको हाम्रो साथीसँगै सबै मनाउने गर्थ्यौँ। त्यो हिसाबले पनि अब ऊ नभएर पनि उता मैसँग हामीसँग वरिपरि उसको मात्रै नभए छैन, तर सबै साथ छ, उसलाई यसरी म कहिले पनि टाढा हुन दिन्न भन्ने हिसाबले मैले जुन यो हाम्रो मानव सेवा आश्रमलाई छानेँ र एकदमै खुसी लाग्यो यहाँको व्यवस्थापन अनि दिदीहरूको यो सम्मान म एकदमै धन्यवाद दिन चाहन्छु। र जति पनि आमा बुवाहरू हुनुहुन्छ उहाँलाई यसो गरिरहँदा उसको आत्माले पनि एकदमै शान्ति पाउँछ भन्ने लागेको छ, खुसी हुन्छ होला। र अहिले हामी जे जति यहाँ देखिरहेको छौँ तपाईँहरूसँगै चल्दैछ, जिस्किँदैछ अनि यस्तो हुँदैछ जस्तो तपाईँहरूलाई पनि महसुस भइरहेको होला। तपाईँहरूलाई देख्दा म विक्रम देख्छु, मलाई देख्दा विक्रम देख्नुहुन्छ होला। जन्मदिन मैले लास्ट इयर चाहिँ हामीले हाम्रोमा यसो त्यत्तिकै है हसन दाइ, त्यसै 12 बजीलाई सरप्राइज हामीले दिएको थियौँ। मैले त्यो मनाउने भन्ने नगरौँ भन्ने पनि गर्दै थियो उसले, तर त्यो पनि जुर्यो। उसको हरेक वर्ष दिन मसँग साथमा हुँदाखेरि जहिले जुर्थ्यो। एक दिन मात्रै हो मैले उसलाई हतार हतार केक मात्रै काटिदिएर, ऊ देउसीको बेला थियो, ऊ कार्तिक 28 गतेको हो, यति बेला तिहार पर्थ्यो, अनि हतार उसले केक गम गम खाएर त्यही मात्रै हो, नत्र हामी सधैँ जति पनि यहाँ छौँ हामी जोडिन्थ्यौँ। र यो हिसाबले चाहिँ अब उसको यो जन्मदिन एउटामा चाहिँ एउटा बुढाबुढी आमाहरूलाई केही खुसी होस् भनेर चाहिँ म यहाँसम्म आएँ। तपाईँहरू आइदिनु भयो। जो जो हामी उसलाई अब माया गर्ने त धेरैजना हुनुहुन्छ, विस गर्ने उ गर्ने, हामीबाट कहिले पनि टाढा हुन पनि सक्दैन। र यहाँ जो जो आइदिनु भयो मेरो आदरणीय सबैजनालाई धेरै धेरै धन्यवाद। र ऊ एकदमै रमाइलो मान्छे, जहाँ पनि रमाइलो गर्नुपर्ने, ऊ दुःखी पनि हुँदैन होला सायद यो देखेर। सधैँ उसलाई चाहिँ कोलाहल मनपर्ने साथी सङ्गी जिस्किन पनि सबैलाई थाहा छँदैछ, थाहा नभएकोहरूलाई चाहिँ म यही भन्छु। र आज हामीले उसलाई खुसी बनाउनुको लागि यो प्रयत्न गरेका छौँ। र म लगायत यहाँ सबैजना जो जो जोडिन मैले अब सबैलाई त भनिरहन मैले सकिनँ र हामी यहाँ आयौँ। धेरै धेरै धन्यवाद मेरो तर्फबाट, उसको तर्फबाट। र एउटा मैले अब धेरै म बोल्दिनँ, सानो एउटा केक पनि रेडी गरेको थिएँ र यो चाहिँ उसको नाममा यहाँ वृद्ध आमा बुवाहरू हुनुहुन्छ, उहाँलाई दिनुहोला। र यो कुनै अब यस्तो यो घडीमा सेलिब्रेसन होइन, उसलाई चाहिँ यहाँ जति अब हामी आमा बुवाको लागि आएका छौँ त्यो पनि उसको नाम गरेर मैले यो गरेको छु र दिदीलाई भनिसकेको छु। अनि एउटा आज अब हामी अलिक छिटै पनि गएर 5 बजी अथवा 6 बजी म्युजिक जङ्सन नेपालबाट चाहिँ मैले एउटा गीत उसकै सङ्गीत मैले शब्द चाहिँ सकाएर आज यही बर्थडे स्पेसल रिलिज गर्दैछु। भोलि 5 बज्छ होला, यहाँबाट जाँदाखेरि ढिलै हुन्छ र गर्दैछु। र उसलाई गीत सङ्गीतले नै खुसी बनाउन चाहन्छु। अनि जहाँ यसरी हुल हामी यसरी कसेर जताततै रमाइलो भन्ने होइन, ऊ एकदम रमाइलो मान्छे हो, जताततै उसलाई यस्तै चाहिन्थ्यो। यो सिर्जना भइराखोस्। र अब सबैजनालाई धन्यवाद, सबैजनालाई अब आइदिनु भयो। र विशेष गरेर चाहिँ हाम्रो यहाँ मानव आश्रममा जो चाहिँ यहाँनिर अहिले हाम्रो व्यवस्थापनको लागि अस्तिदेखि कुरा भयो, दाइ हजुरको नाम फेरि मलाई थाहा भएन, तपाईँलाई धन्यवाद। अब हामी अझै अब बुढाबुढीमाथि हाम्रो आमा बुवाहरू भेट्छौँ, यो एकदमै राम्रो कार्य, तपाईँहरूलाई धेरै धेरै हाम्रो तर्फबाट धन्यवाद। अनि दिदी भित्र अब मलाई सबैको नाम चाहिँ ख्याल भएन र विशेष गरेर मानव सेवा आश्रमलाई एकदमै धेरै धन्यवाद। हाम्रो विक्रम राई मेरो आफ्नो प्यारो मान्छेको लागि यति सम्मान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म अब यति नै हो, धन्यवाद।
उहाँसँग जो जो हामी नजिक थियौँ, नजिक त हामी सबैजनासँगै हुनुहुन्थ्यो प्यारो विक्रमलाई। यहाँ उपस्थित जति छौँ सबैले उहाँलाई सम्झेको छौँ र उहाँ सदा सर्वदा खुसी रहोस् भन्ने हाम्रो कामना पनि छ। विक्रम यस्तो स्रष्टा हुनुहुन्थ्यो जो हाम्रो त
चिया ए पहिला चिया।
नगरौँ यार, स्मृतिमा चाहिँ
सबैजना एक एकवटा।
जन्म नै हो नि। उहाँले भने हो त लागिहाल्छ, तर आजको खुसियाली चाहिँ उसको खुसी हो।
चिया लिनु। यो त अन्तिम लास्ट डे गएको क्या पो माहौलमा लास्ट डे गएको गाना क्या।
यहाँ चाहिँ यसो उहरू गर्ने यहाँ राम्रो रहेछ। आउनु न एकछिन, केक खाने यसो केक आउनु नि त एकछिन।
उठा सबैजना, केक खाने को को हो? लाइनमा आऊ सबै। लाइट गयो, कसको टिभी हेर्न लागेको छ है? बत्ती गएर टिभी बन्द भयो।
अब लाइन पर्दैन, जाँदा हुन्छ, म त्यतै गरिदिन्छु।
धेरै धेरै उ गर्नु पर्दैन। यसो आमाहरूलाई एकैछिन एकैछिन न।
बाँडिदियो।
बनाइसक्यो।
एकछिन
यहाँ ऊ त्यहाँनिर आमा बाहरूको एकजना, ऊ त्यहाँनिर आमाहरूको यहाँनिर,
पनि भयो। ऊ त्यहाँ सबभन्दा बुढो आमा उहाँ हुनुहुन्छ, उहाँ त दिस्यो।
यहाँ जाउँ है।
ऊ त्यहाँनिर बुढो
सबैभन्दा को हुनुहुन्छ?
सबभन्दा बामा यहाँ हुनुहुन्छ,
सबैभन्दा जेठो काको
हजुर
उहाँ बामा उहाँ हुनुहुन्छ 86 सालको बाबाट दिस्यो नि त।
ऊ बासँग, ल बासँग काट्नु नि त।
सरी, बाबाट दिस्यो।
ल बासँग अलिकति यता है न,
यल्वा केक काट्यो, त्यहाँ हजुरको हातबाट काट्ने रे।
लु दुईजना दुईजना मिलेर काट्नु न।
त्यस्तै आश्रममा न, हजुर मिलेर काट्दैछु।
तपाईँ र म मिलेर काटौँ ल। आशीर्वाद दिनु
लु
हाम्रो आश्रम सबभन्दा
मलाई।
एकछिन है,
बुजुर्ग भने उहाँ हुनुहुन्छ,
अनि हजुर
यसरी काट्नुहोस् त।
हाम्रो विक्रमलाई
सबभन्दा जेठा आश्रमका उहाँ हुनुहुन्छ।
विक्रमलाई पनि खुसी हुनु भनिदिनुहोस्, मलाई आशीर्वाद दिनुहोस् है बुवा।
अलिकति राम्रो यो चाहिँ
घाम पऱ्यो राम्रो होला नि
म हजुरलाई खुवाउँछु ल।
पख्नु है एकछिन, यो चाहिने चाहिँ यो फेरि
घाम पऱ्यो त है।
यता बोलाए पनि हुन्थ्यो बालाई।
यो चाहिँ मेरो आफ्नो मान्छेको तर्फबाट है।
ल खुवाइदिनु।
ल हजुरले समात्नुहोस् त, एउटा टिस्यु पेपर पनि चाहिन्छ क्या,
ठिक छ, हातैले दिनु न,
यहाँ समात्नु त।
हातैले टक्क टक्क खुवाइदिनु न।
अब चाहिँ म सबैलाई खुवाउँछु ल।
ल अब ल पालै पालो।
लाइन उहाँ अरू आमाहरू यहाँ
धन्यवाद बुवा। अब को हुनुहुन्छ?
आमा ऊ पर,
ल आमा आमा उहाँहरूले यहाँनिर मजाले सेवा गरेर राख्नु भएको छ नि त है। ल है
आमालाई पनि लु आमा अझै राम्रो हेल्दी स्वस्थ
खुवाइदिनु खुवाइदिनु न,
खुवाइदिन्छु
रहनु ल, खुवाइदिन्छु।
ओहो, नानीले मलाई माया गर्यो भन्छ घरे।
आशीर्वाद दिनु मलाई।
खै त आशीर्वाद दिएको?
धन्यवाद। लु समात्नु त, अहिले हामी धुँदा हुन्छ।
हजुर चाहिँ हाम्रो मेन हुनुहुन्छ।
नाइ यता
धन्यवाद आमा।
अब चाहिँ म
अब उता यताबाट स्टार्ट गर्दा हुन्छ है।
जहाँ
सबैजनालाई हात हातमा दिन्छु ल।
बालाई दिइसक्यो, उहाँ ग्यालबालाई दिनुभयो जेठै।
हजुर
दिदी ल सधैँ खुसी हुनु है।
यता यता आमा,
दिइहाल्नु भयो, सबैलाई बाँडिदिन्छु आफ्नो हातले भयो।
लु है आमा।
के भयो?
यता बुवा,
सबै उच्चेको भयो।
यो नाम पनि
आज चाहिँ हाम्रो विक्रमको चाहिँ अमर स्रष्टा विक्रमको चाहिँ जन्मदिनको चाहिँ केक वृद्ध
खै
भाइ
सबैलाई मिलाएर दिन्छु है, मान्छे
के राखेको है
आधा खाना आधा हेरेर यो हजुर जस्तै दाताले
एकचोटि फेरि दिउँ न, फेरि खानु।
यता उता बुवा।
दिइहाल्नु।
हाम्रो आश्रमको कान्छो बाबु उहाँ
ल भाइ ल, अहिले भरे मजाले उ गरेर पठाऊ है। भाइ छोरी
ल जसले जसले पायो साइड होइजाने है। ए अस्ति किन समात्यो त?
अब तपाईँहरू
हान्नुपर्छ।
ए हुन्छ
यता साइड
भाइ।
बस त्यहाँ साइडमा बसिहालौँ। अब यसो यता दिस्यो, यसो यहाँ पनि दिस्यो। हात थाप्यो, दुई हात, दुई हात थाप्ने। यहाँ बोल्न सक्नुहुन्न,
कतिजना हुनुहुन्छ?
बोल्नु हुन्न, इसारा मात्र। ल खानु खानु। टाउको दुख्यो?
नखानु हुने? ए यो थोरै खानु त, निको हुन्छ।
अलिक चिसो भइगयो, हावापानी भएको ठिक छ। यस्तो खुल्ला आश्रममा अलिक ठिकै छ, अरू ठाउँ त खुलै छ।
मलाई पनि दिनुपर्छ। उठ्नुहुन्छ?
होइन, सुत्ने र अनि बस्ने
Thank you.
दुईजना मान्छे छ। मेन उहाँहरू अहिले आउनुभएको थियो नि।
लिनु त।
ओ बा, किन यसरी बस्नु भएको? उठौँ, के खाने? उठ।
बालाई अस्ति ल्याउनु भयो हो। लिनुभएको थियो हात थापौँ, आँखा देख्नुहुन्न, आँखाको।
कपाल सुनिखेल।
सुनिखेलबाट। कपाल चाहिँ कता हो नि?
आउँदै गर्छौँ नि हामी। छ्यामाको अनि छोरीलाई के बहिनी भन्नु।
बहिनी? आइसु।
भयो।